परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। हामीलाई स्वर्गमा लाने ग्यारेन्टी गर्ने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यसै कारण उहाँको नाउँमा जतिजना जुममा, फेसबुकमा अनि युट्युबमा अनि अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई प्रभु यहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि परमेश्वरको वचन लिएर आइसकेका छौँ। परमेश्वरको वचन हामी सुन्नलाई जिन्दगीभर हामी परमेश्वरको वचन सुनी सुनिकन यो हृदय भर्नुपर्नेछ र भनी भनिकन यो हृदय भर्नुपर्नेछ, किनभने हामी परमेश्वरमा आफ्नो घर बनाउन गइरहेछौँ। अर्थात् त्यहाँ हाम्रो लागि घर बनाइएको छ, त्यहाँ हामी जानुपर्नेछ। त्यो जानको लागि हामी कसरी जाने भन्दा वचन अनुसार जाने, वचनले निर्देशन दिएको अनुसार जाने। दायाँबाट यताबाट दायाँ जाऊ, उताबाट बायाँ जाऊ, यताबाट सिधा जाऊ, यताबाट घुमेर जाऊ भनेर जस्तै ड्राइभरलाई जसरी खलासीले बाटो देखाउँछ, त्यस्तै गरिकन हामीलाई प्रियजनहरू स्वर्गसम्म पुग्नको लागि बाटो देखाउने परमेश्वरको वचन मात्र छ। जति धेरै हामी कुरा सिक्यौँ, जति धेरै वचन हामीले लियौँ, त्यति धेरै स्वर्ग जाने निर्देशन स्पष्ट हुनेछ। त्यसकारण आज परमेश्वरको वचन आज साँझ तपाईँको र मलाई परमेश्वरले के भन्दै हुनुहुन्छ, के निर्देशन दिँदै हुनुहुन्छ त भन्ने सन्दर्भमा आज हामी कुरा गर्नेछौँ सदा झैँ यूहन्नाको पुस्तकबाट। सदा झैँ यूहन्नाको पुस्तकबाट। प्रियजन, हामी यूहन्नाको पुस्तकबाट आएका छौँ र आज हेर्नेछौँ यूहन्नाको पुस्तकको 9 अध्यायको 39 देखि 41 सम्म, 39, 40, 41 तीनवटा पदलाई लिएर हामी आज चर्चा गर्नेछौँ। Praise the Lord. फेरि पनि म भन्दै थिएँ, परमेश्वरको वचन यूहन्नाको पुस्तकबाट हामी लिएर आएका छौँ 9 अध्यायको 39 देखि 41 सम्म। प्रियजनहरू, यहाँनिरको अवस्था हामीले हेर्दाखेरि हामी के हेर्दैछौँ त भन्दाखेरि प्रभु येशू छाप्रोबासको चाडको समयमा हुनुहुन्छ। त्यो छाप्रोबासको चाडको समयमा प्रभु येशूले मानिसहरूलाई सिकाउनु भयो। के सिकाउनु भयो त? उहाँले मुख्य विषय सिकाउनु भएको, जेसुकै प्रभु येशूले गर्नुभए तापनि उहाँले सिकाउनु भएको कुरा चाहिँ के हो भने, म नै स्वर्गबाट आएको व्यक्ति हुँ, म र पिता एकै हौँ, म नै उद्धारकर्ता हुँ, म नै जीवनको ज्योति हुँ, म नै जीवनको पानी हुँ, ममा नै भर गर्नु पर्दछ। जसले ममा भर गर्दछ उसले पिताको घरमा जान पाउँछ। यही कुरा दोहोऱ्याइ तेह्रै प्रभु येशूले छाप्रोबासको चाडको समयमा भनिरहनु भएको छ। मानिसहरूलाई जति धेरै विरोध गरे तापनि प्रभु येशूले त्यही मात्रै भनिरहनु भएको छ। अन्धा मान्छे देख्नुभयो भने निको पारिदिनुहुन्छ र अनि भन्नुहुन्छ संसारको ज्योति म नै हुँ। अनि त्यसपछि पानी देखाएर परमेश्वरले भन्नुहुन्छ संसारको जीवनको पानी म नै हुँ। भनेको मतलब के भने जे देखे तापनि प्रभुले भन्दै हुनुहुन्छ कि त्यो पनि म नै हुँ, त्यो पनि म नै हुँ, त्यो पनि म नै हुँ। उजाड स्थानमा के भन्छ, मोसाले उसमा पत्थरमा ठोकेर निकालेको पानी पनि म नै हुँ। सबै कुरो त म नै हुँ। वास्तवमा हो पनि, हामीले पनि त्यस्तै भन्नुपर्छ। यो देखे पनि प्रभु येशू नै हुनुहुन्छ, होइन कि प्रभु येशू नै हुनुहुन्छ। पानी देखे पनि जीवनको पानी प्रभु येशू नै हुनुहुन्छ। हाम्रो आफ्नो जीवन हेरे पनि मेरो जीवन चलाउने प्रभु येशू नै हुनुहुन्छ। हामी अब सुतेर जाने बेलामा पनि मलाई लाने प्रभु येशू नै हुनुहुन्छ। मलाई सम्पत्ति दिने बेलामा पनि मलाई सम्पत्ति दिने प्रभु येशू नै हुनुहुन्छ। मेरो सम्पत्ति नोक्सान हुने बेलामा पनि मलाई यो नचाहिने रहेछ, प्रभु येशूले लाने प्रभु येशू नै हुनुहुँदो रहेछ। सबै कुरो त प्रभु येशू हुन्। प्रभु येशूले भन्नुभएको कुरा के छ भने सम्पूर्ण कुरा त म नै हुँ, तिमीहरूले म बाहेक अरू कतातिर सोचिराखेको हो साथी हो। प्रभु येशूको भनाइ यति छ। छाप्रोबासको बेलामा उहाँले दोहोऱ्याइ तेह्र्याइ त्यही मात्रै भन्नुभएको छ। तर मानव जातिले चाहिँ के भनिरहेछ भने दोहोऱ्याइ तेह्र्याइकन लिँडै ढिपी भन्छ नि, दोहोऱ्याइ तेह्र्याइकन होइन का होइन, होइन का होइन भनिरहेछ। यहाँ हो र होइनमा दुईटा कुरा चलिरहेको छ। त्यस्तो अवस्थामा प्रभु येशू र के त भन्दा मानिसहरूको बिचमा के छ भने एकदमै विवाद भइराखेको छ, विवाद भइरहेछ। अब यहाँको प्रसङ्गमा हेर्ने हो भनेदेखि अन्धा मानिसलाई प्रभु येशूले निको पार्नु भएको छ।
सिलोआमको पोखरीमा गएर निको पार के भन्छ पखाल भन्दा सिलोआमको पोखरी भनेको के हो त भन्दा पठाइएको पानी। पठाइएको पानी भनेको किन भनेको रहेछ त? हिजकिया राजाबाट को दरबारबाट नाली खनेर नालीबाट ल्याएको पानी रहेछ, त्यो त्यहाँसम्म आइपुगेको रहेछ। अब त्यसलाई पठाइएको पानी मतलब सिलोआम भनेको। त्यहाँबाट प्रभु येशूले कसरी जोड्नु भएको रहेछ भन्दा पठाइएको जीवनको पानी म हुँ भनेर मैले भनेको कुरा मान निको हुन्छ। प्रभु येशूले जताबाट घुमाए तापनि मानिसहरूले प्रभु येशूलाई विश्वास गरोस् भन्ने प्रभु येशूको चाहना छ। त्यस्तै पुरानो नियममा पनि हेर्नुहोस् भने घुमाई फिराइकन परमेश्वरले भन्नुहुन्छ मै हुँ, मै हुँ, मै हुँ, तेरो परमेश्वर मै हुँ, मलाई सुन, तेरो परमेश्वर मै हुँ, मलाई मैले भनेको मान। यही कुरा त दोहोऱ्याइराखेको छ। मानिस जाति चाहिँ विश्वासै गर्दैन। अहिलेसम्म पनि त्यही नै भइराखेको छ। अहिलेसम्म पनि प्रभुले हामीलाई आश्चर्य कर्म गर्नुहुन्छ त्यही नै भनिरहनु भएको छ। हो, त्यो भन्दै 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 जाँदा प्रियजनहरू त्यहाँ यस्तो किसिमको अवस्था आएको छ कि मानिसहरूले प्रभु येशूलाई के गरेका छन् त भन्दा पत्याउँदै पत्याउँदैनन्, मनै पर्दैन। त्यसकारणले प्रभु येशूले चाहिँ के भनेदेखि निको पारिएको जो मान्छे छ त्यो निको पारिएको मान्छेले चाहिँ के गरेको छ त अब प्रभु येशूलाई विश्वास गरेको अवस्था छ। पूर्ण रूपमा विश्वास गरेर प्रभु येशूले चाहिँ फेरि के त भन्दाखेरि त्यो मानिसले, त्यो अन्धो भएको मानिसले अन्धो बिरामी निको भइसकेपछि प्रभु येशूलाई दण्डवत गरेको कुराहरू हामी बिहान हेर्दै थियौँ। दण्डवत गर्दाखेरि प्रभु येशूले के भन्नु भएन त भन्दा मलाई दण्डवत नगर, मलाई दण्डवत नगर, के परमेश्वर पितालाई दण्डवत गर, मलाई गर्नुहुन्न भन्नुभयो त? भन्नु भएन। किन भन्नु भएन त भन्दाखेरि त्यो मानिसलाई आफूलाई दण्डवत गर्न, दण्डवत भनेको के रहेछ त्यहाँको बिहानको कुरा गर्दाखेरि त आराधना, स्तुति, प्रशंसा, पूजा पाठ, यस्तो किसिमको चाहिँ के भनेदेखि परमेश्वरलाई गरेको जस्तो गरेर उसले गरेछ। अनि त्यसपछि यसबाट के भन्नुभएको छ, तिमीलाई चाहिँ के भनेदेखि फारसीहरूले, मन्दिरका मानिसहरूले तिमीलाई निकालिदिए, मन्दिरमा जान नदिने गरेर निकालिदिए, सभाघरमा जान नदिने भएर बहिष्कार गरे, केही छैन, साँचो त मै हुँ, साँचो चाहिँ मन्दिर यहाँ हो, म हुँ, साँचो यावे म हुँ, साँचो के भन्छ भनेदेखि मसाया म हुँ, साँचो आराधना गर्ने ठाउँ तिम्रो अगाडि नै छु म, मानिसको पुत्र यानि कि परमेश्वरको पुत्र, यानि कि परमेश्वरको बराबर, यानि कि परमेश्वरले पठाइएको भएर प्रभु येशूले यसरी भनिसकेपछि अन्धा मान्छे जो निको भएको त्यो ढुक्क परेर मक्ख परेको अवस्था छ, जस्तो हामी अहिले मक्ख परेका छौँ प्रभु येशूलाई पाएर। प्रियजनहरू हो, अब यसपछि के हुन्छ त 39 देखि 41 सम्म यस्तो लेखिएको छ। अनि येशूले भन्नुभयो, म न्यायको लागि यस संसारमा आएँ कि नदेख्नेहरूले देखुन् र देख्नेहरू चाहिँ अन्धा हुन्। यो कुरा सुनेर त्यहाँका नजिकै हुने फारसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, के हामी पनि अन्धा हौँ त? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अन्धा भए त पापको दोषी हुने थियो, तर तिमीहरू हामी देख्छौँ भन्छौ, त्यस कारणले तिमीहरूको पाप रहिरहन्छ। प्रियजनहरू सुन्नुहोस् है, के भन्नु प्रभु येशूले, तिमीहरू अन्धा भएको भए त तिमीहरू दोषी हुने थिएनौ, तर तिमीहरू हामी देख्छौँ भन्छौ, तर देख्छौँ भन्छौ, त्यसकारण तिमीहरूको पाप तिमीहरूसँगै बसिरहेछ। यहाँ अलिकति प्रियजन रहस्यको कुराहरू छ, म तपाईँहरूलाई यो कुराहरू बताउन चाहन्छु। आजको वचन 126 भागमा छ र आजको वचनको शीर्षक रहेको छ सग्लो आँखा भएको दृष्टिविहीन। सग्लो आँखा भएको दृष्टिविहीन भनेको यस्तो किसिमको जो अन्धा मानिस छ जसको आँखा सग्लो छ, भनेपछि आँखा हेर्छ तर अन्धो छ, आँखा हेर्छ तर अन्धो छ, अथवा सग्लो आँखा भएको दृष्टिविहीन आजको के छ शीर्षक रहेको छ। आज तपाईँहरूको माझमा म चारवटा पोइन्टमा, छोटो छोटो चारवटा पोइन्टमा बताउन चाहन्छु। समय अलिकति गइसकेको छ, तर पनि प्रियजनहरू चारवटा पोइन्ट तपाईँहरूको माझमा लिएर आएको छु। प्रियजनहरू, पहिलो पोइन्ट रहेको छ न्यायको लागि म यस संसारमा आएको हुँ। न्यायको लागि यस संसारमा आएको हुँ भन्दै गर्दा प्रभु येशूले के भन्नुभयो त? यसरी मानिसहरू चाहिँ येशूमाथि विभाजित भइराखेका थिए, कसैले येशूलाई विश्वास गरे, कसैले विश्वास नगर्ने। त्यो अन्धो मानिसलाई चाहिँ प्रभुले निको पार्दै गर्दा, त्यो मानिसलाई प्रभु येशूले कुराकानी गर्दै गर्दा दायाँ बायाँ भएका फारसीहरूले चियाई चियाइकन सुनिराखेका थिए, च्याउँथे, उनीहरूलाई चियो गर्थे र उहाँले भनेको कुराहरू टिपेर लान्थे, छलफल गर्थे, डिस्कस गर्थे, रिसिपी गर्थे, विरोध गर्थे आदि इत्यादि। तर चाहिँ के भन्दाखेरि प्रभु येशूले के भन्नुभयो त भन्दा, म यहाँ डिभिजनको लागि आएको हुँ। डिभिजनको लागि आएको हुँ भनेको मतलब के भनेदेखि म यस्तो प्रकारले आएको हुँ, जब म आइसकेपछि मानिसहरूले सबै संसार अँध्यारै अँध्यारो देख्थ्यो, तर म आइसकेपछि मानिसहरूले अँध्यारो र उज्यालो छुट्याउन सक्ने भयो।
उहाँ संसारको न्याय गर्न आउनुभएको थियो भनेको मतलब राम्रो कि नराम्रो, विश्वास गर्ने कि नगर्ने छुट्याउन आउनुभयो। पहिला त परम्परा अनुसार जे गरे पनि भइराखेको थियो, तर अब प्रभु येशू आएर किन आउनुभयो त भन्दा ढ्याङ्ग आउनुभयो। किन आउनुभयो त? उज्यालो र अँध्यारो देखाउनलाई, अथवा अँध्यारोमा जीवन जिराखेको मानिसहरूको अगाडि टलक्क टर्च बालिदिनलाई आउनुभयो। अहिले तपाईँको राति भइराखेको छ, मोहन दाईकोमा चाहिँ उज्यालो होला। अहिले यता नेपाल र एसियातिर इन्डियातिर पनि राति भइराखेको छ। तपाईँले बत्ती अहिले टर्च बाल्नुभयो भनेदेखि अहिले हाम्रो घरभित्र पनि बत्ती बलिरहेको छ, बाहिर अन्धकार छ। जब यो बत्ती गयो भने सबै अन्धकार हुन्छ, अन्धकारै अन्धकार, एकमुष्ट अन्धकार हुन्छ। जब बत्ती आयो भनेपछि अन्धकार र उज्यालो ठ्याक्कै छुटिन्छ। त्यस्तै जब प्रभु येशू आउनुभन्दा अगाडि मानिस अन्धकारमा थिए, जब प्रभु येशू ठ्याक्क झुल्किनु भयो अन्धकार र उज्यालो ठ्याक्कै छुटिहाल्यो। त्यसै कारण प्रभु येशूले यही अर्थमा भनेको हो कि म डिभिजन गर्न आएँ, म विभाजन गर्न आएँ। विभाजनको रेखा भनेको के हो त भन्दा प्रियजन हो, तपाईँले भोलि बिहान उठ्नुहोस्। म सधैँ बिहान उठ्छु, उज्यालो हुनुभन्दा अगाडि नै अलिकति अगाडि उठ्छु र बाहिर हेर्छु। अनि त्यसपछि म विचार गर्छु कस्तो अँध्यारै छ। हुन त बिहान उठ्नलाई पहिलो के उठ्नलाई त गाह्रो त गाह्रै हुन्छ, तर पनि ए गाह्रो त एक दिन होइन दुई दिन होइन, सधैँ हुँदो रहेछ बिहान उठ्नलाई गाह्रो। तर म के गर्छु त भन्दा ठ्याक्क के भने कुइना टेक्छु, ठ्याक्क गाह्रो न सागो जुरुक्क उठिहाल्छु। गाह्रो भयो भने तँलाई गाह्रो भन्छु, उठिहाल्छु, त्यसमा कोही कम्प्रोमाइज छैन। जुरुक्क उठेर अनि त्यसो बाथरुम जान्छु, फर्केर आउँछु, यसो बाहिरतिर हेर्छु प्रियजनहरू, अँध्यारो अँध्यारो देख्छु। अनि एकछिन हेर्दा हेर्दै प्रार्थना गर्छु, बेला बेला आँखा खोलेर पनि हेर्छु। हेर्दै गर्दा तपाईँहरूको यहाँ जुम सङ्गति सुरु गर्नुभन्दा अगाडि म बाहिरतिर हेर्छु, बेला बेला प्रार्थना नि गर्छु। अनि त्यसपछि त्यहाँ के देख्छु भने एक किसिमको मलाई अनुभव के लाग्छ भने अँध्यारो त अँध्यारो थियो, एकछिन अगाडि एकदम अँध्यारो थियो, अब त्यो उज्यालो पनि आयो। उज्यालो र अँध्यारोको ठ्याक्क त्यहाँ चाहिँ के भने गोधुली साँझ भन्छ, अनि त्यो मिरमिरे उज्यालो भन्छ, मिरमिरे बिहान। अनि अँध्यारो पनि छ, उज्यालो पनि टेकिसकेको छ। भनिसकेपछि के भने अब त्यो उज्यालो आएको छ, अँध्यारो भाग्दैछ भनेको जस्तो फिल हुन्छ। भोलि बिहान तपाईँले एकदम हेर्नुहोस्, विचार गर्नुहोस्, उज्यालो आउँदैछ, अँध्यारो भाग्दैछ, तर त्यो बेलामा तपाईँ देख्नुहुन्छ बाहिरपट्टि उज्यालो पनि देख्नुहुन्छ, अँध्यारो पनि देख्नुहुन्छ। ठिक त्यस्तै गरी प्रभु येशू अन्धकारमा हामी मानिसहरू जिराखेको बेलामा प्रभु येशूले के गर्न आउनुभयो त भन्दा डिभिजन गर्न आउनुभयो। के हाम्रो आँखामा प्रभु येशूले के गर्नुभयो त भन्दाखेरि डिभाइड गर्नुभयो, विभाजन गर्नुभयो। के विभाजन गर्नुभयो? त्यो शक्ति दिनुभयो। त्यो शक्ति के दिनुभयो त भन्दा यही आँखाले कालो पनि देख्न सक्ने, उज्यालो ज्योति पनि देख्न सक्ने हामीलाई त्यो मौका परमेश्वरले दिनुभयो। फेरि पनि यूहन्नाको 9:39 भनेको कुराहरू हामीले के हेरौँ त भन्दाखेरि प्रियजनहरू, न्यायको लागि म यस संसारमा आएको हुँ ताकि नदेख्नेहरूले देखुन्। नदेख्नेहरूले के देखुन् त? अँध्यारोमा कसैले देख्छ? अँध्यारोमा कसैले देख्छ? ती नदेख्नेहरूले अब देखुन्। के देखुन् त भन्दाखेरि उज्यालो देखुन्। नदेख्नेहरूले देखुन्, देख्नेहरू अँध्यारोमा भएर पनि म बाटो देखेको छु के भनेर भन्ने मान्छे चाहिँ अन्धा हुन्, नदेखुन्। अँध्यारोमा हिँडिराखेको छ, म बाटो देख्छु भनेर घमण्ड गरेर हिँडिरहेको छ, एकछिन पछाडि डाङल्याङ्ग खाडलमा गइसकेपछि होइन कुन चाहिँले घचाडेर हो, म आफूले त होइन बाटो त देखिरहेको थिएँ। बाटो उहाँ अँध्यारोमा हिँडिरहेछ, बाटो देख्छु भन्छ, लडिरहेछ, अर्कालाई दोष दिइरहेछ। त्यस्ता देख्छु भन्नेहरू अन्धा हुन् र देख्दिनँ भन्नेहरू, नदेख्नेहरू चाहिँ ए अब हामी चाहिँ अन्धकारमा रथ्यौँ पहिला, अब चाहिँ उज्यालो देखेँ। मानिसहरूको ओपन त्यो दिमाग हृदय खोलिदिनको लागि त्यो के भन्छ नि, त्यो पेप्सी कोला खोल्ने हुन्छ नि, प्याटक्क खोलेर खान्थ्यो पहिला पहिला, अहिले त म पेप्सी नै खाँदिनँ, त्यो बिर्स्यो। तर प्याट्ट खोलेको जस्तो परमेश्वरले बिर्को खोलिदिनलाई आउनुभयो। हुन्छ, हुन्छ, हामी फेरि सुरु गर्नेछौँ। आज के समस्या भएको छ थाहा छैन, केही न केही चाहिँ छ है। आज समस्या केही न केही चाहिँ छ है, नभइकन त यस्तो हुँदैन। केही न केही चाहिँ छ जस्तो मलाई चाहिँ लागिराखेको छ। प्रियजन, आउनुहोस् हामी सुरु गरौँ फेरि पनि। म के भन्दै थिएँ, एकैछिन के भयो, फेरि पनि म के भन्दै थिएँ भने प्रभु येशूले के भन्नुभएको छ त भन्दा यूहन्नाको 3:19 यो नै न्याय हो भनेर भन्दै थिएँ म। उज्यालो संसारमा आयो तर मानिसहरूले अन्धकारलाई प्रेम गरे। यसको मतलब जो मानिसहरूले अन्धकारलाई प्रेम गर्छ उसले उज्यालोलाई त हेट गर्छ, उसले उज्यालोलाई के गर्छ, वास्ता गर्दैन, उसले उज्यालोलाई मन पराउँदैन। यही कुरो प्रभु येशूले भन्नुभएको छ। येशूलाई मन पराउने र मन नपराउने मानिसहरूमा डिभिजन आयो। यही कुरा स्वर्ग जाने कि नर्क जाने भन्ने कुराको ज्ञान आयो। स्वर्ग कि नर्क छुट्याउनको लागि मौका आयो। हो, त्यही हो, जसले नर्कको लागि छुट्टिन्छ ऊ अन्धकारमा छ देख्छु भनेर धार्मिक मान्छे हुँ भन्छ, तर नर्कमा जाने कोसिस गरिरहेछ, काम गरिरहेछ भने त्यो आँखा भएको अन्धा हो। तर जो मानिसले म देख्दिनँ प्रभु, म जान्दिनँ केही पनि भन्छ भने उसले प्रभु येशूलाई खोजिरहन्छ भने ऊ आँखा नभएको अनि आँखा नभएको सग्लो मानिस हो, देख्छ उसले। यूहन्ना 12:46-47 के भन्छ, संसारमा उज्यालोको रूपमा आएको छु, उज्यालोको रूपमा आएको छ ताकि कोही म माथि विश्वास गर्छ भने उसले अन्धकारलाई नपाओस्, अन्धकारले नबसोस्, अन्धकार उसले प्राप्त नगरोस्, उज्यालोको उज्यालैमा जाओस्। म संसारलाई न्याय गर्न आएको होइन तर बचाउन आएको हुँ। तर जो मानिसले मलाई विश्वास गर्दैन ऊ आफैले आफैलाई नै न्याय गरेको हुन्छ। परमेश्वरले प्रावधान मात्रै राखिदिनु भयो, जसले मलाई विश्वास गर्छ स्वर्ग, जसले गर्दैन नर्क। तर चाहिँ प्रभु येशूले यो त्यो भनेर भन्नुहुन्न। जब जसले म विश्वास गर्दिनँ भन्छ भने, विश्वास गर्दिनँ भन्छ भने नर्क जान्छु भनेको कसले हो? प्रभु येशूले जा भनेर लखेटेको हो र? होइन नि, ऊ आफैले आफैलाई न्याय गरेको प्रियजन हो। यो कुरा चाहिँ हामीले बुझाउनुपर्छ मानिसहरूलाई। जो मान्छेले भन्छ प्रियजनहरू हो, जो मान्छेले भन्छ म चाहिँ मैले जे गरेको छु त्यसैबाट म सन्तुष्ट छु भन्छ र प्रभु येशूलाई विश्वास गर्दैन भने ऊ आफैले आफैलाई प्रभु येशूको न्यायबाट अथवा प्रभु येशूको दण्ड भोग्नको लागि तयार भएको भनेर बुझ्नुपर्छ। त्यस्तै यूहन्नाको 5:22 के भन्छ, पिता कसैलाई पनि न्याय गर्नुहुन्न तर उहाँले सबै न्यायको अधिकार पुत्रलाई दिनुभएको छ। फेरि पुत्रले पनि न्याय गर्नुहुन्न किनभने प्रावधान राखिदिनु भएको छ। हेर्नुहोस् है, पिताले न्याय गर्नलाई पुत्रलाई दिनुभएको छ। पुत्रले भन्नुभएको छ म त कसैलाई पनि न्याय गर्दिनँ तर प्रावधान राखिदिएको छु। त्यो प्रावधान चाहिँ के भने जसले मलाई विश्वास गर्छ स्वर्ग, जसले मलाई विश्वास गर्दैन नर्क। त्यो प्रावधान राखिदिएर म हिँडेको छु है, अब तिमीहरू कुन चाहिँ रोज्छौ त्यही अनुसार बाटो लाग्छ तिमीहरू भनिसकेपछि म स्वर्ग जान चाहन्छु भने प्रभु येशूले हुँदैन हुँदैन त नआइज भन्नुहुन्न। कसैले म नर्क जान चाहन्छु भन्छ भने प्रभु येशूले नआउ न, नजाऊ नजाऊ नर्क, तिमी स्वर्गमा भएनौ भने त मलाई दाल भात तरकारी कसले खुवाइदिन्छ भनेर प्रभु येशूले कहिले पनि भन्नुहुन्न। त्यसकारणले आफ्नो खुट्टामा बन्चराले हान्ने पनि आफ्नै काम हो, आफ्नो खुट्टामा फुल अथवा चाहिँ राम्रो जुत्ता लगाउने पनि आफ्नै काम हो प्रियजन। त्यसैले न्यायको लागि म संसारमा आएको हुँ भन्दै गर्दा प्रियजनहरू के गरी न्याय हुन्छ त? त्यो प्रावधान परमेश्वरले दिनुभएको छ। कसले स्वीकार गर्ने कसले नस्वीकार गर्ने यो कुरालाई छुट्याउनको लागि प्रभु येशू आउनुभएको कुराहरू यसबाट भनिएको छ। त्यसैले भन्नुभएको छ म न्यायको लागि यस संसारमा आएँ भनेर भन्नुभएको छ। न्याय भनेको के हो हामीले बुझ्नुपर्छ त भन्दाखेरि प्रावधानको लागि प्रियजनहरू प्रभु येशू आउनुभयो। दोस्रो पोइन्टले के भन्छ भने नदेख्नेहरूले देख्न सकुन्। मैले अघि नै भनिसकेको छु, नदेख्नेहरूले देख्न सकुन् भनेर प्रभु येशू आउनुभएको रहेछ अरे। देख्न नसक्नेहरू, किन प्रभु येशू त्यहाँ अन्धो मानिसलाई उपचार गर्नुभएको छ। सिलोअमको चाहिँ पोखरीमा गएर त्यो पखालेर आऊ भन्दाखेरि चाहिँ ऊ पखाल्दाखेरि त्यो अन्धो मानिस निको भइसकेको छ। प्रभु येशूले भन्नुभयो कि म यस्तै यस्तै नदेख्नेहरूलाई देख्ने बनाउन आएँ। भन्नुको मतलब के त भन्दा आँखा खोल्नको लागि भन्न खोजेको होइन, तर प्रभु येशूमा कुनै पनि कुरा असम्भव छैन भन्ने कुराको लागि त्यो आँखा खोल्दै हुनुहुन्छ। तर प्रभु येशूको मुख्य सन्देश चाहिँ उसको आँखा खोल्ने होइन, तर उसको चाहिँ आत्मिक आँखा खोल्ने हो। प्रियजनहरू बुझ्नुभयो नि, त्यो मान्छेको आत्मिक आँखा, शारीरिक आँखा प्रभु येशूले खोल्न सक्नुहुन्न भन्ने होइन, खोल्न सक्नुहुन्छ, तर प्रभु येशूको मुख्य इन्ट्रेस्ट चाहिँ कहाँ हुन्छ भने आत्मिक आँखा खोल्ने। तपाईँलाई र मलाई कति रोगहरू होला, कति समस्याहरू होला, निको नभएको होला, प्रभु येशूले चाहिँ के भनेदेखि निको पार्नु भएन होला, तर प्रभु येशूले के गर्नुभएको छ त भन्दा तपाईँको र मेरो आत्मिक आँखा खोलिदिनु भएको छ, स्वर्ग जाने बाटोमा पारिसक्नु भएको छ। तपाईँलाई र मलाई स्वर्ग जाने चाहिँ के भने मार्गमा राखिसक्नु भएको छ, हिँडाइसक्नु भएको छ। प्रभु येशूले भन्छ तिम्रो चाहिँ के भने शरीर त एक दिन रोग लागेर हुन्छ, एक्सिडेन्ट भएर हुन्छ, के भएर हुन्छ, मर्नै पर्छ, तर तिम्रो आत्मा चाहिँ जो छ नि, वचन सुनिराखेको आत्मा छ, वचनलाई स्टोर गरिराखेको आत्मा छ, मेरो सेवा गरिराखेको आत्मा छ, मलाई विश्वास गरिराखेको आत्मा छ, मलाई मनपर्ने मेरो आज्ञाकारी भएको जो आत्मा छ, हो त्यो आत्मालाई चाहिँ म लिन आउँछु र आदरको साथ लिएर जान्छु र मसँग स्वर्गमा राख्छु। त्यो शरीर त जान पाउँदैन, त्यसकारण शरीरलाई यहीँ छोड्नको लागि कुनै न कुनै त न्यु दिनु पर्यो नि, तिमीलाई दिन्छु, त्यो पनि दिन्छु, धन्दा नमान, तिमीलाई तिम्रो शरीर बुढेसकाल लाग्छ अथवा काम लाग्दैन, त्यो बेलामा तिमीलाई चाहिँ के भनेदेखि यहीँ छोडिदिन्छु, तर मेरो इन्ट्रेस्ट चाहिँ केमा छ? तिम्रो आत्मामा छ। तिम्रो शरीर तिम्रो होइन, तिम्रो शरीर माटाको हो, तर तिम्रो आत्मा चाहिँ के भनेदेखि वास्तवमा तिमी भनेको चाहिँ आत्मा हो, त्यही आत्मालाई म लान्छु। यसको मतलब तिमीलाई लान्छु। यसको मतलब के त भन्दाखेरि एउटा चाहिँ के भने केराको थाम तपाईँले हेर्नुभयो भने केराको थामको भित्र गुबोलाई मात्रै हामी इन्ट्रेस्ट दिन्छौँ, गुबोलाई मात्रै हामी मन पराउँछौँ, बाहिरको बोक्रा पोखरालाई हामी मन पराउँदैनौँ। अनि त्यो हामीले सब्जीहरू अचार बनाउनु पर्यो भने त्यो केराको बाहिर बाहिरको बोक्रा, ती बोक्राहरू, त्यो मरिसकेका बोक्रा, सुकेका बोक्रा, नसुकेका पनि छिपेका बोक्राहरूको कसले तरकारी पकाउँछ, सब्जी पकाउँछ? त्यो त फालिदिन्छौँ उता केराबारीमा नै। अनि त्यसपछि कलिलो गुबो टक्क घरमा लिएर यति यति लिएर आउँछौँ, अनि त्यसपछि त्यसबाट अचार अथवा सब्जी बनाएर मस्तसँग खान्छौँ, होइन? हो त्यस्तै गरिकन हाम्रो शरीर पनि यस्तै हो प्रियजनहरू हो कि परमेश्वरले भन्नुहुन्छ यो तिम्रो शरीर कुहिँदैछ, बिग्रिँदैछ, सुक्दैछ, नासिँदैछ, किनभने यो पृथ्वीको हो, पृथ्वीले नै लान्छ, तर तिमी चाहिँ स्वर्गबाट आएको हो, किनभने पिताले दिनुभएको छ, पिताको आत्माबाट तिमी बचेका छौ, त्यसकारण त्यो पिताले दिएको हो, त्यसकारण त्यो मेरो हो, त्यसकारण म त्यसलाई लान्छु, तिमी चाहिँ मेरो हो भनेर प्रभु येशूले यसरी भन्नुहुन्छ। त्यसै कारणले त यहाँ नदेख्नेहरू देख्न सकुन्। प्रभु येशू किन आउनुभएको रे? नदेख्नेहरूले देख्न सकुन्, किनभने उनीहरूको आत्मिक कुरा, म कुन प्रसङ्ग भन्दै थिएँ, प्रभु येशूले आत्मामा हामीलाई आत्मा एकदम झल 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 बल्ने, एकदम चाहिँ हिरा जस्तो आत्मा बनाउन चाहनुहुन्छ, न कि फलाम जस्तो। फलाम त कालो हुन्छ, त्यसले वचनै सुनेको छैन प्रियजन, फलाम कालो हुन्छ जसले वचन सुनेको छैन, कडा न कडा हुन्छ, तर हिरा र सुन एकदम चाहिँ के हुन्छ भने चम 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 चम्किलो हुन्छ प्रियजनहरू। अनि वचन धेरै सुनेको मान्छेको चाहिँ के भन्छ भने हृदय चम्किएको हुन्छ। त्यो चम्किएको चिजलाई परमेश्वरले मन पराउनुहुन्छ, किनभने परमेश्वर पनि ज्योति हुनुहुन्छ। जसले धेरैभन्दा धेरै वचन सुन्छ त्यो मान्छेको हृदय चम्किएको हुन्छ, उसको हिरा जस्तो हुन्छ, अनि चम्किलो ज्योतिले ज्योतिलाई नै टिपेर लान्छ र निभेको चिजलाई कसले लान्छ? त्यही कुराहरू चाहिँ यहाँ के भने जो चाहिँ के भनेदेखि देख्न सक्दैन उसलाई देख्न सक्ने बनाउन आएको छु भनेर प्रभु येशूले यसरी भन्नुभएको छ। वास्तवमा हामीले सुसमाचार नजानेको कारणले कुनै पनि व्यक्ति नाश हुनु हुँदैन। त्यसैले हामीले सुसमाचार बोलेको बोलै गर्नुपर्छ। सुसमाचार प्रियजन यो सामाजिक सञ्जालबाट, फेसबुकबाट, युट्युबबाट, सबै कुराहरूबाट, यो रेडियोबाट, टिभीबाट, सबै कुराबाट सुसमाचार बोलेको बोलै गर्नुपर्छ। किनभने नुहाको समयमा पनि हामीले हेऱ्यौँ भने नुहाले सुसमाचार बोलेको बोलेकै थियो, तर कोही पनि आएन, नुहालाई केही दोष लागेन। त्यसकारण हामीले पनि सुसमाचार बोलेको बोलै गर्नुपर्छ, यानि कि परमेश्वरको वचन बोलेको बोलै गर्नुपर्छ, ताकि मानिसहरूले देख्न सकुन् चाहिँ हाम्रो आत्मिक आँखा खुलेको छ र उनीहरूको पनि आत्मिक आँखा खोल्न कोसिस गरिराखेको छ। कसैले भन्न सक्छ कि यो सम्पूर्ण अध्याय जो 9 अध्याय हामी हेर्दैछौँ, 9 अध्यायले चाहिँ अन्धा आत्मालाई निको पार्ने कुराहरू चाहिँ बताएको छ भनेर भन्छ। जस्तो कि हामी हेर्छौँ, हामी चाहिँ के भने जन्मैदेखिको आत्मिक रूपमा अन्धा छौँ हामीहरू भने हाम्रो आत्मिक रूपमा अन्धा भएको जुन आत्मा छ त्यसलाई परमेश्वरले खोलिदिनुहुन्छ। येशूले हामीलाई अन्धोपनबाट निको पार्न पहल गर्नुहुन्छ। येशूले हामीमा सृष्टिको काम गर्नुहुन्छ, सृष्टिको, सुधारको होइन। सुधार र सृष्टिमा फरक छ। यानि कि सृष्टिको समयमा के भएको थियो त भन्दा परमेश्वरले सृष्टि नयाँ बनाउनु भएको थियो, त्यो उहाँको सासबाट बनाउनु भएको थियो। त्यस्तै परमेश्वरले प्रभु येशूले पनि हामीलाई के गर्नुहुन्छ, सृष्टिको जस्तै गरेर नयाँ बनाउन चाहनुहुन्छ र एकदम ब्रान्ड न्यू बनाउन चाहनुहुन्छ र चाहिँ के भने सृष्टिको जस्तै आदमले नगरेको काम गरोस् भन्ने चाहनुहुन्छ। त्यो के भने आदमले आज्ञाकारिता गरेन, हामीलाई आज्ञाकारी गरोस् भनेर चाहनुहुन्छ। त्यसकारण परमेश्वरले हामीमाथि के चाहनु भएको छ भन्ने कुरा आदमलाई के चाहनु भएको थियो, एक्ज्याक्टली त्यही कुरा हामीसँग चाहनु भएको छ। त्यसै कारणले हामी पुरानो आदम होइन, हामी नयाँ आदम हुनुपर्छ। परमेश्वरका सृष्टि हामी जसरी आदम हौँ त्यस्तै गरिकन हामी पनि हौँ। तर परमेश्वरको आदेश आदमले पालन गरेन, तर हामी चाहिँ पालन गर्ने हुनुपर्छ। तर प्रियजनहरू, सुधारले मात्रै पुग्दैन, हामी परमेश्वरमा विश्वास गरेर उहाँमा आदेश पालना गर्ने व्यक्ति हुनुपर्छ। यसकारण हामी येशूको आज्ञा पालन गर्ने मानिसहरूमा हामी दर्जा हुनुपर्छ। प्रियजनहरू, येशूले हामीलाई बप्तिस्माको पानीमा नुहाउन आज्ञा दिनुहुन्छ, उहाँको आज्ञा पालन गर्न भन्नुहुन्छ। अनि प्रभु येशूले हामीलाई के गर्नुहुन्छ त भन्दाखेरि, अनि भन्नुहुन्छ भनेदेखि सबै रहस्यको कुराहरू अनुभव गर्न भन्नुहुन्छ। सताइएको सताए तापनि मलाई विश्वास गर्न नछोड भनेर प्रभु येशू भन्नुहुन्छ। त्यसैले प्रियजनहरू, प्रभु येशूले के गर्नुहुन्छ? नदेख्नेहरूलाई देखोस्, देख्ने बनाउनुहुन्छ। जस्तो भजन सङ्ग्रह 146:8 के भन्छ? प्रभुले अन्धाहरूको आँखा खोल्नुहुन्छ भन्छ। प्रभुले अन्धाहरूको आँखा खोल्नुहुन्छ। त्यो चाहिँ के भने शारीरिक आँखा पनि हो, आत्मिक आँखा पनि हो, तर बढी प्राथमिकता चाहिँ आत्मिक आँखालाई हामीले हेर्नु पर्दछ। उहाँको चाहिँ आत्मिक आँखामा बढी चाहिँ चाहना छ। लुका 4:18 के भन्छ? प्रभुले प्रभुको आत्मा मेरो माथि छ, किनभने उहाँले मलाई गरिबहरूलाई सुसमाचार सुनाउन अभिषेक गर्नुभयो। आज त्यस्तै गरिकन प्रभु परमेश्वरले, प्रभु येशूले पनि तपाईँलाई र मलाई यो वचन सुसमाचार सुनाउनु भनेको के हो? वचन बोल्नु हो। वचन बोल्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। प्रियजनहरू, ठाउँ ठाउँमा गएर, घर घरमा गएर, गाउँ गाउँमा गएर हामीले परमेश्वरको वचन बोल्नुपर्छ, तर जबरजस्ती गर्नु हुँदैन, किनभने प्रभु येशूले कहिले जबरजस्ती गर्नुभयो? गर्नु भएन। यशायाह 42:7 के भन्छ? तिमीले अन्धाहरूको आँखा खोल्नेछौ, बन्दीहरूलाई कारागारबाट छुटाउनेछौ भनेको मतलब के हो? यशायाह अगमवक्ताले प्रभु येशूको बारेमा अगमवाणी गरेको छ कि अब प्रभु येशू के गर्नुहुनेछ? आँखा खोल्नुहुनेछ र बन्धनबाट छुटकारा गर्नुहुनेछ भनेर भनिएको छ। त्यस्तै गरिकन प्रभु येशू 2 कोरिन्थी 4:6 भनेको जस्तो हाम्रो हृदयमा परमेश्वरको वचन चम्किएको छ। वास्तवमा भने परमेश्वरको प्रकाश तपाईँको र मेरो हृदयमा चम्किएको छ। जे जे कुरा उहाँले चम्काउनु परेको छ, तपाईँलाई मलाई छानेर चम्काउनु भएको छ। प्रियजनहरू, त्यो छानेर चम्काउनु भनेको मतलब के हो? हामी नदेख्ने थियौँ, तर प्रभुले हामीलाई टर्च देखाइ देखाइकन अब देख्ने बनाउनु भएको छ। त्यसै कारणले हामीले प्रभु येशूलाई देखेका छौँ। प्रभु येशूलाई देखेर हामी के गरेका छौँ भने प्रभु येशूतिर फर्केर आएका छौँ। प्रियजन, पूर्व जन्मतिर हामी लागेका छैनौँ। त्यसकारण प्रियजन, पहिलो पोइन्टले हामीलाई के भन्यो त? प्रभु येशू न्यायको लागि आउनुभएको हो। दोस्रो चाहिँ नदेख्नेहरूलाई देख्ने बनाउन आउनुभएको हो। तेस्रो पोइन्टले भन्छ, उसो भए के हामी त्यहाँ भनेको छ के हामी पनि अन्धा छौँ त? त्यहाँ चाहिँ भनिएको छ के हामी पनि अन्धा छौँ त? अब यसको मतलब के हो भने प्रियजन, के हामी पनि अन्धा छौँ त भन्नुको मतलब के भने फारसी र त्यहाँ भएका चाहिँ धार्मिक गुरु, धार्मिक मानिसहरूले के भनेका छन्, येशूलाई गिल्ला गर्दै के भनेका छन् भने के हामी पनि अन्धा छौँ त भन्नुको मतलब के हो भने के यो मान्छे त अन्धा थियो, हामी त लेखे पढेको मानिस हो, शास्त्र जानेको मानिस हो, गाउँको चाहिँ के भने यो देशको चाहिँ के भने अगुवा मानिस हो, के हामीलाई पनि अन्धा भन्न मिल्छ त? हामी यसको मतलब के हो भने हामी त अन्धा होइनौँ, हामी त आँखा देख्ने मान्छे हौँ, हामी त आँखा देख्ने मान्छे हौँ। त्यसकारण तिमीले यसो भन्यौ, हामीलाई नचिनिकन भन्यौ, तिमी बुद्धि छैन के येशू तिम्रो, त्यसकारणले गर्दा हामी आँखा देख्नेलाई पनि आँखा देख्दैनौ भनेर तिमीले भन्यौ। हामीलाई भनेको क्या हो? बुद्धि सुद्धि छैन, हेरा छैन मैले आँखा देख्छु भनेर यसरी भनेको। उदाहरणको लागि तपाईँलाई एउटा उदाहरण भन्छु, आँखा नदेख्ने, हामी पनि आँखा अन्धा छौँ त भन्दाखेरि तपाईँलाई म भन्दछु उनीहरूलाई कस्तो भएको छ त भन्दा एउटा उदाहरण छ के मानिलिउँ तपाईँलाई भन्नु, तपाईँ म जो पनि केही समयको लागि म बुढेसकाल लाग्यो, चस्मा प्रयोग गर्दिनँ, म बुढेसकाल लागे पनि एउटा समयमा म चस्मा प्रयोग गर्दिनँ, किनभने म देखिरहेको छु, पढ्नको लागि सक्छु, चस्मा चाहिँदैन, चस्मा चाहिँदैन। अब त्यसपछि आएर के त भन्दाखेरि झन् बुढेसकालले छोप्दै गयो, आँखा कमजोर भइसकेको रहेछ। म बुढेसकाल लागेको, म चाहिँ आँखा देख्छु देख्छु भनेर भन्दै थिएँ, साथीको अगाडि लाज नि होइन, अनि त्यसै आँखा देख्छु भन्दै थिएँ, बुढेसकाल मलाई त बुढेसकाल लाग्यो भनेर कसलाई भन्न मनपर्छ र। तर चाहिँ के भनेदेखि अब म पहिला त आँखा देख्थेँ पढ्दाखेरि, बाइबल पढ्दाखेरि, अब अहिले त देख्दिनँ, अहिले त देख्दिनँ। साथीहरू फ्याट्टा आयो, साथीहरू आइसकेपछि के त भन्दाखेरि मैले बाइबल अथवा कुनै पत्रिका पढ्नु परेको छ साथीहरूको अगाडि, मैले आँखा देख्दिनँ भन्न पनि लाज मर्दो छ। घरमा साथीहरू आएको बेलामा आँखा देख्दिनँ म भन्न पनि लाज मर्दो छ, म यो देख्दिनँ त पढ पढ भनेर भन्न पनि लाज मर्दो छ प्रियजनहरू हो।
चस्मा लगाउनु भने पनि, लगाउँ भने पनि लाजमर्दो छ, यो त बुढेसकाल लागेछ भनेर हेप्छन् अथवा जिस्क्याउँछन्, कस्तो लाजमर्दो भएको छ। अनि उसले पत्रिका अथवा बाइबल पढ्छ, बाइबल पढ्दाखेरि उल्टो पारेर पढ्छ, उल्टो पारेर पढ्छ कि भन्ने डर भएको कारणले पनि लुकी लुकी पढ्छ, तर उल्टो भइरहेको छ, उसले थाहै छैन, पढेको जस्तो गर्छ। तर पहिला त अब त आँखा देख्थ्यो, राम्रोसँग पढ्थ्यो, अब आँखा देख्न छोड्यो, तर साथीको अगाडि म आँखा देख्दिनँ भन्न पनि अप्ठ्यारो भएको छ। अनि उसले भन्छ म पढ्छु, म पढ्छु भन्छ। प्रियजनहरू, म पढ्छु भनेर पढ्न खोज्छ, तर अर्काले पढिहाल्छ, उसले पढे जस्तो मात्रै गर्छ प्रियजनहरू। तर चाहिँ बाइबल चाहिँ के भने उल्टो पारेर हेरिराखेको रहेछ भनेर साथीले देखे। प्रियजन, कति लाजमर्दो प्रियजन हो। त्यस्तै गरिकन उसले पढ्छु भन्छ, तर के भनेदेखि पढ्न सकेको छैन। उसले आफ्नो पाप लुकाइराखेको छ, पाप छैन ममा भनिरहेको छ, ममा कमजोरी छैन, म अझै आँखा देख्छु भनिरहेको छ, तर वास्तवमा ऊ अन्धो भइसकेको रहेछ। प्रियजन, यहाँ फारसीहरू पनि त्यस्तै हो, म देख्छु देख्छु भन्छ, तर उनीहरूले वास्तवमा केही पनि देखेको छैन। अर्थात् उनीहरूले हामी धार्मिक कुराहरू हामी देख्छौँ भन्छ, हामी धार्मिक मानिसहरू भन्छ, तर प्रभु येशू जो चाहिँ मसाया हुनुहुन्छ उहाँलाई देख्नुपर्ने हो, त्यो उहाँलाई देखेन, विश्वास पनि गरेन। त्यसकारण प्रियजनहरू, ती जो मानिसहरूले देख्छु भनेका थिए, हामी आँखा छ, हामी धार्मिक मान्छे हो, हामी आत्मिक रूपमा हामी अन्धो छैन, आत्मिक रूपमा हामी हाम्रो शारीरिक रूपमा आँखा पनि ठिक छ, आत्मिक रूपमा पनि आँखा ठिक छ, हामीलाई अन्धो भन्न मिल्दैन भनेर भन्छन्। भन्दै गर्दाखेरि के भयो त भन्दा उनीहरूले उनीहरूको आँखा खोलेको हो कि होइन भनेर सोद्धा चाहिँ येशूलाई चिनेको छैन। त्यस कारणले बाइबल उल्टो, पत्रिका उल्टो पारेर पढेर म पढ्छु पढ्छु भनेको जस्तो भइरहेछ प्रियजन, लाज मर्दो हो। त्यसैले गर्दा उनीहरूले के त पाप चाहिँ के हो त भन्दाखेरि जे कुरा देखेको छैन त्यो कुरा देख्छु भन्नु चाहिँ पाप हो। येशू मतलब के भने येशू अगाडि नै हुनुहुन्छ, मसाया अगाडि नै हुनुहुन्छ, देख्छु देख्छु भन्छ, उसले देखेकै छैन, विरोध गर्छ, मार्न मात्रै खोजिरहेछ। यूहन्ना 9:40-41 के भन्छ? फारसीहरूले सोधेको कुराहरू छ के भनेको भन्दा के हामी अन्धा छौँ त? येशूले भन्नुभयो तिमीहरू अन्धा भए त तिमीहरू दोषी हुने थियौ, त्यो दोषी हुने थिएनौ। तिमीहरू अन्धा भएको भए त मैले देखिन भन्थ्यौ, त्यसै कारणले तिमीलाई म देखाइदिन्थेँ अनि देख्थ्यौ, दोषी हुने थिएनौ। तर तिमीहरू भन्छौ कि हामी देख्छौँ, त्यसकारण पाप तिमीमै छ भनेको कुरा त्यो। जसले यो कुरा बुझ्नुभयो नि, जसले म देख्दिनँ मैले देखिनँ भन्छ, गुहार गरेको हो नि त, देखाइदिनुहोस् भनेको हो नि त। जसले म देख्दिनँ भन्छ उसलाई देखाइदिने काम प्रभु येशूको छ। तर जसले देखेको छैन तर पनि देख्छु भन्छ उसलाई त प्रभु येशूले देखाउनुहुन्न नि त। हो, त्यही कुरा हो अहिलेको मानिसहरूमा। कति मानिसहरूले प्रभु येशूलाई विश्वास गरे, म त पापी छु, म देख्दिनँ, म कमजोर छु, प्रभु मलाई सहायता गर्नुहोस् भन्छन्, उनीहरूलाई प्रभुले सहायता गर्नुहुन्छ। तर मलाई किन सहायता चाहियो, म धनी छु, म यो छु त्यो छु भन्छ भने उसलाई प्रभु येशूलाई देखाइदिनु पर्ने कुरा केही पनि छैन। मत्ती 15:14 के भन्छ भने तिनीहरू अन्धा अगुवाहरू हुन् भनेर भन्छ। अन्धाले अन्धालाई अगुवाई गर्छ भने खाडलमा पर्छ दुवैजना भन्छ। त्यसै कारण प्रियजन, कतिपय हामीहरू जति बाइबल सिकाउने मानिसहरू पनि कतिपय अवस्थामा अर्थ खोल्न नसकेर अन्धा जस्तै हुन्छ। मैले देखेको छु, मैले बाइबल जानेको छु, मैले प्रचार गर्न जानेको छु भन्छौँ, तर पनि के गरेको हुँदैन त भन्दाखेरि त्यो टर्च देखाउनै सकेको हुँदैन। अथवा यो टर्च कसरी अन गर्ने भन्ने बारेमा मलाई थाहा छ, अथवा यो मोबाइल कसरी चलाउने भन्ने कुरा मलाई थाहा छ भन्छु, तर ल चला त भन्दाखेरि छैन, भुत्तोभाङ केही छैन, अलिअलि यसो सुमसुम्याउँछ त्यति हो। हो, त्यसै कारण प्रभु येशूले भन्नुभयो फारसीहरूलाई र तिनीहरू चाहिँ के भन्छ गुरुहरू, धार्मिक गुरुहरू भनाउँदाहरूलाई भन्नुभयो प्रभु येशूले, यिनीहरू चाहिँ अन्धाहरू हुन्, अन्धा हुन्, तर चाहिँ घमण्डले गर्दाखेरि म अन्धा होइन भन्छ। त्यसै कारण तिनीहरूले अरू अन्धाहरूलाई पनि डोर्याउन खोज्छ, तर दुवैजना खाल्डामा पर्नेछ। त्यसैले प्रभु येशूले भन्नुभएको छ प्रकाश 3:17 म धनी छु, मलाई केही चाहिँदैन। तिमी भन्छौ म धनी छु, मलाई केही चाहिँदैन, तर तिमी बुझ्दैनौ कि तिमी दरिद्र, अभागी, गरिब, अन्धा र नाङ्गो छौ। प्रभु येशूले कसरी भन्नुभएको छ? तिमी भन्छौ म धनी छु, मलाई केही चाहिँदैन, तर वास्तवमा तिमी के बुझ्दैनौ, किनभने तिमी गरिब छौ, अभागी छौ, त्यो के भनेदेखि तिमी दरिद्र छौ, आँखा साँखा देख्नु छैन, अनि आफ्नो शरीरमा केही एउटा कपडा पनि छैन, नाङ्गो हिँडिराखेको छ, मलाई केही चाहिँदैन भन्छ। कस्तो बुद्धि भएको, कस्तो मूर्ख भएको मान्छे भनेर चाहिँ भनिएको छ। कोरिन्थी 4:4 पनि भनिएको छ नि, यस संसारको देवताले मानिसहरूलाई अन्धो बनाएर राख्छ। अन्धो यस संसारको देवता भनेको शैतान हो। शैतानले हामीहरूलाई के गर्छ? परमेश्वरको वचन सुन्ने बेलामा के गर्छ? हाई हाई ल्याइदिन्छ, निन्द्राले झुपुक्क झुपुक्क ल्याइदिन्छ। त्यो परमेश्वरको आत्माको काम हो कि क्या हो? त्यो पवित्र आत्माको काम हो। अनि वचन सुन्नु सुन्नु नलाग्ने, सङ्गतिमा बसु बसु नलाग्ने, प्रार्थना गरौँ गरौँ नलाग्ने, आराधना गरौँ गरौँ नलाग्ने, यो सङ्गति, यो वचन कति कहिले छिटो सकिए पनि हुन्थ्यो, मलाई यहाँ भोक लागिसक्यो भन्ने यस्तो कुराहरू के परमेश्वरको आत्माले भरिएर भन्छ? प्रियजनहरू, त्यस कारणले गर्दा मानिसहरूलाई शैतानले यसरी झुक्क्याएको छ कि उसले अन्धा बनाइदिएको छ। त्यो हो शैतान। त्यो शैतानले मानिसहरूलाई के गर्छ त भन्दा अन्धो बनाइदिन्छ र प्रभु येशूको विरुद्धमा, परमेश्वरको वचनको विरुद्धमा, परमेश्वरको सेवाको विरुद्धमा, परमेश्वरलाई आराधना गर्ने कुराहरूको विरुद्धमा, परमेश्वरको आज्ञा पालन गर्ने कुराहरूको विरुद्धमा उसलाई के गरिदिन्छ भनेदेखि नचाइदिन्छ। त्यस कारणले तेस्रो पोइन्टले के भन्छ भनेदेखि प्रियजनहरू, अनि के हामी अन्धा छौँ त भनेर चाहिँ प्रभु येशूसँग ती फारसी र धार्मिक मानिसहरूले सोधेको कुराहरूमा प्रभु येशूले भन्नुभयो, तिमी यदि अन्धा थियौ भए त, तिमी यदि अन्धा भएको भए त तिमीहरूलाई केही दोष हुने थिएन, किनभने तिमीहरूले भन्थ्यौ म अन्धो छु भनेर, तर तिमीहरू त म अन्धो छुइनँ भन्छौ। त्यसै कारणले म अन्धो छुइनँ भन्नु नै तिमीहरूले के हो त भन्दा पाप बोकेको कारणले हो। त्यसै कारण हामी प्रियजनहरू कहिले पनि यो भन्ने छैनौँ मैले यो जाने त्यो जाने, म यो गर्न सक्छु त्यो गर्न सक्छु, म अन्धा छैन अथवा मैले सबै कुरा बुझेको छु। हामी केही कुरा बुझेको छैनौँ। जति हामीलाई परमेश्वरले सिकाउनुहुन्छ त्यति मात्रै बुझ्छौँ, किनभने हामी परमेश्वरसँग म केही गर्न सक्दिनँ प्रभु, मलाई तपाईँले प्रकाश दिनुहोस्, सिकाउनुहोस् भनेर भन्छौँ भने प्रभु येशूले हामीलाई सिकाउनुहुन्छ। मैले जाने अब भयो, मैले वचन यो नसुनेको हो र यो वचन त मैले कतिचोटि सुनेको सुनेको नि भएर हामी भन्छौँ भने परमेश्वरले भन्नुहुन्छ हो त्यही नै तिम्रो पाप हो, त्यही नै तिम्रो पाप हो भनेर परमेश्वरले भन्नुहुन्छ। किनभने तिमीले म चाहिँ अन्धा छुइनँ भन्छौ भने त्यही नै तिम्रो पाप हो भनेर भन्नुहुन्छ। त्यसकारण हामी जहिले पनि के त परमेश्वरसँग सिक्नुपर्छ, वचनमा निपुण हुनुपर्छ। वचनमा के भनेदेखि जतिसुकै पटक तपाईँले वचन, यो वचन तपाईँले भोलि फेरि कसैले भन्यो भनेदेखि तपाईँले मैले यो वचन त पहिलोचोटि सुनेको, योभन्दा अगाडि कहिले पनि सुनेको थिइनँ भनेको जस्तै तरिकाले, नयाँ इन्ट्रेस्टले, नयाँ जोसले, नयाँ जागरले, नयाँ कुरा सिक्ने तरिकाले तपाईँले त्यति नै ध्यान दिएर जुन कुरा तपाईँले नयाँ कुरा सिक्दै हुनुहुन्छ त्यस्तै ध्यान दिएर तपाईँले सुन्नुपर्नेछ। त्यस कारणले प्रभुले भन्नुहुन्छ जसले अन्धा छुइनँ भन्छ त्यो चाहिँ अन्धा नै हो, जसले अन्धा छु भन्छ त्यो चाहिँ अन्धा होइन। त्यसैले आजको के भन्छ त भन्दाखेरि शीर्षकले के भनेको छ, सग्लो आँखा भएको व्यक्ति चाहिँ के हो त दृष्टिविहीन। सग्लो आँखा भएको व्यक्ति चाहिँ अथवा जसले देख्छु भन्छ त्यो चाहिँ वास्तवमा दृष्टिविहीन हो। अब चौथो पोइन्टले के भन्छ त? चौथो पोइन्टले भन्छ प्रियजनहरू, तिमी अन्धा भएको भए तिमीसँग पाप हुने थिएन। मैले यो भनिसकेको छु, त्यसकारण चौथो पोइन्टमा राखेको भएर थोरै तपाईँहरूलाई बताउँदछु, योसँगको सम्बन्धित पद मात्रै बताएर म अन्त्य गर्दछु। तिमी अन्धा भएको भए तिमीसँग कुनै पाप हुने थिएन भन्नुको मतलब त मैले बताइसकेँ। फारसीहरूले आफ्नो आत्मिक अन्धोपन स्वीकारेको थियो भने, फारसी र त्यहाँको ती पुजारीहरूले, मन्दिरका पुजारी, धार्मिक मानिस हो भन्नेहरूले आफ्नो आत्मिक अन्धोपन स्वीकार गरेको थियो भने तिनीहरूलाई प्रभु येशूले क्षमा दिनुहुन्थ्यो, क्षमा, अनि मुक्तिको मार्गमा लानुहुन्थ्यो। किनभने तिनीहरू भन्ने थिए के म देख्दिनँ, मलाई देखाइदिनुहोस्। अनि देखिसकेपछि भन्थे हामीले देख्यौँ प्रभु, तपाईँलाई अब हामी विश्वास गर्छौँ भनेर भन्थे। तर उनीहरूले भने मैले देखेँ म, तर तिमी चाहिँ के हो भनेदेखि मसाया होइनौ भन्ने कुरा देखेँ। भन्नुको मतलब चाहिँ के हो त भन्दा तिनीहरूको पाप त्यही नै बसिराखेको छ। जो अन्धा छ त्यसलाई के जान्दछ, जसले चाहिँ आँखा बन्द गर्छ त्यो चाहिँ बिच चाहिँ ठुलो एउटा चाहिँ भिन्नता हुन्छ। जो अन्धो छ उसले बरु जान्दछ, जसले अन्धो भएको चाहिँ बहाना गर्छ प्रियजन, उसले जानेर पनि जानेको हुँदैन। यसको मतलब के हो भने जो मान्छे निधाएको छ त्यो मान्छेलाई ऐ भनेर उठाउँदाखेरि जुरुक्क उठ्छ, तर जो मान्छे निधाएको जस्तो बहाना गर्छ उसलाई उठाउनै सकिँदैन। त्यस्तै यहाँ पनि त्यही हो, जो अन्धा मानिस छ त्यो मानिसलाई चाहिँ आँखा, बच्चनले आँखा खुल्न सक्छ, एहे मैले देखेँ भन्छ, तर जसले देखेर पनि आँखा बन्द गरेको छ उसले आँखा खोल्दै खोल्दैन। कति भिन्नता छ प्रियजन। त्यसकारण हामीहरू परमेश्वरको वचन जानेर पनि नजानेको जस्तो नगरौँ। त्यसकारण हामी परमेश्वरको वचन जानेर पनि हामी आँखा बन्द नगरौँ। तर परमेश्वरको वचन हामी नजानेको कारणले परमेश्वरले हामीलाई त्यो वचनद्वारा प्रकाश दिनुभएको छ भने परमेश्वरलाई हामी हेर्ने कोसिस गरौँ। प्रकाशमा आँखा बन्द गर्न यति चाहिँ के भनेदेखि प्रकाश छ, उज्यालो छ, तर आँखा बन्द गरेको छ त्यो मान्छेले। तपाईँलाई भोलि बिहान, आज त होइन, आज पनि त तपाईँ गर्न सक्नुहुन्छ, तपाईँको कोठामा उज्यालो छ, आँखा बन्द गर्नुहोस् त, आँखा बन्द गर्नुहोस् त, मैले देखिनँ भन्नुहोस् त, कसको कमजोरी हो? अहिले यहाँ बत्ती बलिराखेको छ, आँखा बन्द गरेर मैले यो देखिनँ, यो मोबाइल देखिनँ, यो त्यो देखिनँ, यो त्यो देखिनँ भनेर भन्नुको मतलब के हो त? प्रकाश भएर पनि नदेख्नु, उज्यालो भएर पनि नदेख्नु। यसको मतलब प्रभु येशू त्यहाँ हुनुहुन्छ, संसारकै ज्योति हुनुहुन्छ, तैपनि ज्योति देख्न नसक्नु। मैले यहाँ बत्ती, यहाँ तीन चारवटा बत्ती बलिराखेको छ, प्रियजन आँखा ठ्याक्कै बन्द गरिदिएँ, एउटा बत्ती देखेँ त मैले? देखिनँ, केही पनि बत्ती देखिनँ, कोही पनि देखिनँ, कोठामा के के छ केही पनि देखिनँ, केही देखिनँ प्रियजन। त्यस्तै गरिकन प्रभु येशू संसारको ज्योति आफ्नो अगाडि हुनुहुन्छ, मसाया आफ्नो अगाडि हुनुहुन्छ, साँच्चैको मसाया आफ्नो अगाडि हुनुहुन्छ, मै हुँ जो हुँ भन्ने यावेबाट आउनुभएको मसाया आफ्नै अगाडि हुनुहुन्छ, संसारलाई उद्धार गर्ने उद्धारक आफ्नै अगाडि हुनुहुन्छ। मानिसले आँखा चिम्लेर देख्दिन भन्छ, त्यही नै पाप हो उनीहरूको भनेर प्रभु येशूले भनिरहनु भएको छ। त्यसकारण हामी वचनद्वारा प्रभु येशूलाई देख्ने कोसिस हामीले गर्नुपर्छ। किनभने यूहन्ना 4:9-41 भनेको कुरा त्यही हो, तिमीहरू अन्धा भए त पापको दोषी हुने थिएनौ, तर तिमीहरू हामी देख्छौ भन्छौ, त्यसकारण तिमीहरूको पाप त्यही नै रहन्छ, किनभने तिमीहरूले मलाई देखेकै छैन। त्यसैले आत्मामा धार्मिकता, आत्मामा धार्मिक छु भनेर भन्नु नै आत्मिक अन्धोपना हो। मै जानेको छु, मैले नै जानेको छु, धर्मशास्त्र मैले जानेको छु, यो सबै मैले जानेको छु भन्नु नै आत्मिक अन्धोपन हो, आत्मिक अन्धोपन हो। कतिपय मानिसहरूलाई हामी पास्टरहरूलाई हामी भन्छौँ, हो तपाईँले त धेरै जानेको छ, यो जानेको छ, त्यो जानेको छ भनेर भन्छौँ नि, वास्तवमा त्यो घाटाको कुरा हो। अनि पास्टर चाहिँ हो हो भनेर भन्नुहुन्छ, अनि त्यो घाटाको कुरा हो प्रियजनहरू। किनभने मैले चाहिँ आत्मिक रूपमा मैले जानेको छु, मैले यो जानेको छु, बाइबल जानेको छु भनेर भन्ने उसको मनमा आउने बित्तिकै के हो त भन्दा उसको अन्धोपन सुरु भयो प्रियजनहरू। तर उसले के भन्नुपर्छ, मैले केही जानेको छैन। त्यसैले म परमेश्वरलाई धन्यवाद दिन्छु, जति वचन भने तापनि पछि गएर म फेरि वचन भनेकै छैन जस्तो हुन्छ, मलाई सबै बिर्सेको जस्तो हुन्छ, फेरि पढ्नुपर्छ अनि मलाई फेरि अनि बिस्तारै आउँछ फेरि पनि। त्यसै कारण तपाईँले कतिजनाले भन्नुहुन्छ वचन मैले बुझिनँ, म पनि यो वचन बोलेपछि प्रियजनहरू के गर्छु थाहा छ, मेरो अहिले बेलुका त म त्यति सुन्दिनँ, भोलि बिहानको वचनमा भनिसकेपछि के गर्छु त भन्दाखेरि म यहाँ अरू काम गर्दै गर्छु, त्यही वचन सुनिराखेको हुन्छु। आफूले बोलेको कुरा अनि तपाईँहरूले बोलेको कुरा जति वचन छ त्यो वचन त अघि त भनेको थियो, अब कतिपय कुराहरू चाहिँ मैले फेरि सुन्नु पर्यो, सुन्न चाहन्छु किनभने मैले केही बुझेको छैन, प्रभु म बुझ्न चाहन्छु कसरी भनेको रहेछ, के भनेको रहेछ, म यहाँ बारम्बार सुन्न चाहन्छु। अनि हाम्रो कोठै पछि भोलि, अब अहिले रात त हुँदैन, भोलि बिहानको वचन प्रियजनहरू सबैको यहाँ हाम्रो घरमा कम्प्युटरमा तल स्यारोनकोमा, उता गुरुआमाको, गुरुआमा स्यारोनले त दुईटा कम्प्युटर ल्यापटप चलाउँदै रहेछ, गुरुआमाको यता मेरो यता गर्दा चारवटा ल्यापटप रहेछ, चार कोठा चारवटा ल्यापटप छ तिनजनाको लागि, तीन चारवटा ल्यापटपमा त्यो वचन बोलिरहेको हुन्छ, तल गए पनि त्यही सुनिरहेको हुन्छ, माथि गए पनि त्यही सुनिरहेको हुन्छ, यता गए पनि त्यही सुनिरहेको हुन्छ। अनि यो के भनेको रहेछ भनेर हामीले अनुसन्धान गर्ने, विचार गर्ने, अनि त्यसमा नोट बनाउने, अनि त्यसमा वचनमा नै घुमिरहने, के वचनमा नै घुमिरहने घुमिरहने घुमिरहने। तपाईँहरूले वचन भनेको दिन तपाईँहरूकै वचनमा घुमिरहने, के भनेको छ के भनेको छ, मैले वचन बोलेको त त्यही वचनमा घुमिरहने, सुनिरहने सुनिरहने, के भनेको छ। त्यसले गर्दा के फाइदा हुन्छ प्रियजनहरू, हामी कुनै पनि हालतमा वचनमा सुन्दै गयौँ भनेदेखि यसरी प्रियजनहरू कहिले पनि हामी धमिलो पानीमा हामी पौडी खेलेको जस्तो हुँदैन, सङ्लै सङ्लो पानीमा सलललललल दिनभरि सङ्लो पानीमा पौडी खेलेको जस्तो हुन्छ समुद्रमा, सागरमा, किनभने हामी परमेश्वरको वचनमा नै घुमिराखेका हुन्छौँ। Praise the Lord. मत्तीको 23:27-28 के भन्छ प्रियजनहरू हो कि ते फारसी हो, शास्त्री हो, तिमीहरू कप्टीहरू हो, तिमीहरू सेतो चुनले पोतेको चियान जस्तै हो, जुन बाहिरबाट त चम्किलो देखिन्छ तर भित्र सडेको हड्डी अशुद्धताले भरिएको हुन्छ। हामी त्यसै कारणले जान्दछौँ भन्छौँ, तर पनि हामी राम्रोसँग अझै बुझ्दैनौँ, अझै नम्र हुँदैनौँ, परमेश्वरको वचन अझै पनि सिक्दैनौँ, आफैले बोलेको वचन पनि फेरि पनि हामी सिक्नु आवश्यक छ, सिक्दैनौँ। यो त मैले बोलेको किन सुन्नु पर्यो भन्छौँ भनेदेखि हामी चुनले पोतेको भित्तो चियान जस्तो मात्रै हो। त्यसको मतलब के हो भने बाहिरी धार्मिकता देखाउने तर भित्र आत्मिक अन्धकार भएको मानिसहरू हुन्छौँ। त्यसकारण वचन धेरै पटक सुन्नुपर्छ, धेरै पटक। प्रकाशको 3:17 भन्छ, तिमी भन्छौ म धनी छु, मलाई केही चाहिँदैन भनेर, तर तिमीले बुझ्दैनौ, तिमी गरिब छौ, दरिद्री छौ, तिमी चाहिँ के भने अभागी छौ, नाङ्गो छौ। आफूलाई थाहा छैन, आत्मविश्वासले वास्तविक आत्मिक अवस्थालाई ढाकेको थाहा छैन। तिमी चाहिँ के भनेदेखि म हुँ भन्छौ तर आफू नाङ्गो भएको कुरो थाहै थाहा छैन भनेर चाहिँ भनिएको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले त्यसकारण प्रियजन, आजको वचनले हामी चारवटा पोइन्टले के भन्छ त भन्दा पहिलो पोइन्टले भन्छ न्यायको लागि म संसारमा आएको हुँ भनेर प्रभु येशूले भन्नुभयो। त्यस्तै गरिकन नदेख्नेहरूलाई देख्ने पार्ने आउनुभयो, देख्नेहरूलाई नदेख्ने पार्न आउनुभयो, नदेख्नेहरूलाई देख्ने, देख्नेहरूलाई नदेख्ने बनाउन आउनुभयो। र चाहिँ के भनेदेखि अनि अन्धो चाहिँ को त भन्दाखेरि अन्धो भएको कारणले गर्दाखेरि चाहिँ पाप बोकेर बसेको हुन्छ। यसको मतलब जसले प्रभु येशूलाई चिन्दैन उसले पाप बोकेर बसेको हुन्छ भनेर प्रभु येशूको वचनमा आज स्पष्ट रूपमा भनेको छ प्रियजन। त्यसकारण हामीहरू जहिले पनि परमेश्वरको वचन खाँदा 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 प्रियजन यो शरीरमा यो आत्मामा भएको जुन हृदय छ आत्मा, त्यो आत्मामा हाम्रो परमेश्वरको वचन खाँदैको खाँदै खाँदैको खाँदै नबुझे पनि हालेको हाले हालेको हाले खाँदैको खाँदै यसलाई एकदम चम्किलो बनाउनु पर्नेछ, गहकिलो बनाउनु पर्नेछ। नत्र भने मोहन दाईले कति वचन सुन्नुभयो होला, बुढेसकाल 80 वर्ष हुनु सब भइसक्यो होला जस्तो लाग्छ, हुन त अलि तन्देरी नै हुनुहुन्छ, तर पनि अब 80 वर्ष भइसकेको छ, जमानादेखि वचन सुनेको। यो के भनेदेखि अब जुममा कति वचन सुन्नु, युट्युबमा कति वचन सुन्नु, कति वचन बोल्नु, वचन बोलेको बोलै छ, भनेको भनेै छ, सुनेको सुनेको छ, अहिले पनि त्यत्तिकै पहिला जस्तै चाख्दै सुनेको छ, के नसुनेको जस्तो, कहिल्यै सुनेको छैन यो वचन, यो बाइबलै पढेको छैन। र यो चाहिँ के भने कति सयचोटि पढिसक्नुभयो होला मोहन दाईले बाइबल, यो युहन्नाको पुस्तक त हो, नपढेको कुरा छ र कतिजनालाई सिकाइ पनि सक्नुभएको छ होला। अनि अहिले त्यही पुरानै वचन त बोलिरहेछ नि, के सुन, यो त मैले बाइबल खाइसकेको छु, म त सुतेँ, म आउँदिनँ भनेर भने भए पनि हुन्थ्यो नि, किन सुनेको? किनभने प्रियजनहरू जति धेरै सुन्यो त्यति धेरै हाम्रो हृदय गहकिलो हुन्छ, त्यति धेरै हाम्रो हृदय स्वर्गमा पस्नको लागि योग्यको भएको हुन्छ, त्यति धेरै खाँदेको खाँदै खाँदेको खाँदै गर्नुपर्छ प्रियजन। हालेलुया। त्यसकारण हामी परमेश्वरको वचन सुनेको सुने गर्नेछौँ, भनेको भने गर्नेछौँ, बोलेको बोले गर्नेछौँ, सुनाएको सुनाइ गर्नेछौँ, चाहे कसैले सुनोस् चाहे नसुनोस् हामी सुनाउने हो प्रियजन, जबरजस्ती चाहिँ गर्दैनौँ, तर बोलेको बोलै गर्नुपर्नेछ वचन, किनभने त्यो वचन जति बोल्यो त्यति हाम्रो हृदयमा खाँदिन्छ, जति खाँदियो त्यति हाम्रो हृदय चाहिँ के हुन्छ भने चम्किलो हुन्छ। अनि हामीलाई स्वर्गमा जानको लागि, परमेश्वरसँगको सम्बन्ध असल बनाउनको लागि हामीलाई केही चिजले रोक्न सक्दैन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु परमेश्वर पिता, आज तपाईँ परमेश्वरलाई हामीलाई यो सिकाउनु भएको छ प्रभु, साँच्चै नै तपाईँ परमेश्वरको वचन साँच्चै नै असल प्रकारले हामीलाई दिनुभएको छ आज बेलुका प्रभु। धन्यवाद दिन्छु परमेश्वर। तपाईँ परमेश्वरले साँच्चै सग्लो आँखा भएको मानिसहरू दृष्टिविहीन हुन्छ, तर जो दृष्टिविहीन छ तर उसलाई तपाईँ परमेश्वरले देख्ने गराउन सक्नुहुन्छ भनेर आज बताउनु भएको छ। हामी प्रभु हामी देख्दैनौँ, हामीलाई तपाईँ परमेश्वरले दिनका दिन प्रकाशले भर्नुहोस्, दिनका दिन पवित्र आत्माले भर्नुहोस्, दिनका दिन तपाईँ परमेश्वरको वचनले प्रकाश देखाउनुहोस्, ताकि तपाईँ परमेश्वरको प्रकाशमा हामी दिनका दिन हिँड्न सकौँ। तपाईँ परमेश्वरको वचन भएन भने हामीलाई प्रकाश हुँदैन, हामी केही देख्दैनौँ प्रभु, हामी अलमलमा परिहाल्छौँ। त्यसकारण तपाईँ परमेश्वरको वचन हामीलाई छिन छिनमा चाहिन्छ, छिन छिनमा चाहिन्छ। औ प्रभु, तपाईँ परमेश्वरले हामीलाई दिनुहोस्, त्यो वचन दिनुहोस्। जसरी पुरानो नियममा प्रभु अनि तपाईँ परमेश्वरले नियुक्ति गरेका लेबी पुजारीहरूले प्रभु मन्दिरमा बसेर त्यो चाहिँ दियोमा प्रभु त्यो बत्ती ननिभोस् भनेर तेल हालिरहन्थे, हालिरहन्थे, 24 घन्टा त्यो दियो ननिभोस् भनेर तेल थपिरहन्थे। त्यस्तै गरिकन आज यो मन्दिरमा तपाईँ परमेश्वरले बनाउनु भएको हाम्रो यो मन्दिरमा हामीहरूलाई परमेश्वर तपाईँको वचन ननिभोस् भनेर हालिरहनलाई कम्तीमा तपाईँ परमेश्वरले त्यो मौकाहरू दिनुभएको छ। परमेश्वर पिता, हामी वचन रूपी तेल हाम्रो हृदयमा हालिरहनेछौँ, हालिरहनेछौँ, ताकि हाम्रो हृदयको ज्योति बलिरहनेछ, बलिरहनेछ। तपाईँ परमेश्वरमा पछ्याउने योग्यको भइरहनेछ, अन्ततोगत्वा अनन्त जीवन प्राप्त भई छोड्नेछ। प्रभु हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, अघिदेखि मोहन दाईलाई म्युट गर्नु, अनम्युट गर्नुहोस् भनेको थियो, अनम्युट गर्नु, अनि त्यसपछि आशिष माग्दैन।
जय मसीह।
जय मसीह।
अनम्युट भयो। धन्यवाद हाम्रो कोष भाइलाई। देख्नेले नदेखुन्, नदेख्नेले देखुन्। अन्धा चाहिँ नि स्पष्ट रूपमा देख्ने हुन्छ, देख्ने चाहिँ नि अन्धा हुँदो रहेछ। हामी अन्धै थियौँ, हामी हिजो अन्धै थियौँ, आज प्रभुले हामीलाई बोलाउनु भयो, छान्नुभयो, चुन्नुभयो, हामी देख्ने भयौँ। त्यस कारण चाहिँ नि अब नदेख्ने देख्नेहरू चाहिँ नि नदेख्ने भएर जाँदो रहेछ। धन्यवाद वचनको लागि। परमेश्वरले अनुग्रह र कृपा दया गर्नु।
उहाँले चाहिँ नि मागेको भन्दा बढी दिने परमेश्वर, पोखिने गरी दिने परमेश्वर, बोका माग्दा हात्ती दिने परमेश्वर उहाँ हुनुहुन्छ। हामी उहाँलाई धन्यवाद भन्दछौँ। दिनमा 4वटा जुममा म जोइन हुन्छु। अनि त्यसकारण चाहिँ नि 4 बजे, बिहान 4 बजे उठ्छु। निन्द्रा पुग्दैन, नपुगे पनि कहिलेकाहीँ दिउँसो सुत्छु। प्रभुलाई धन्यवाद भएको होस्। म जहिले पनि जुममा चाहिँ नि भ्याएसम्म म आउँछु। जति जति बुढो भयो उति उति चाहिँ नि परमेश्वरको वचनमा हामी जसरी हनोक कसरी पहिला केही थाहा थिएन, पछि त परमेश्वरलाई मनपर्ने भएर परमेश्वरले सँगै लग्यो नि हनोकलाई। अनि त्यस कारण चाहिँ हामीले प्रभुलाई के गर्दाखेरि हामीले रिझाउने त्यही मात्रै हो। प्रभु रिसा भनेदेखि त केही उपाय छैन। आउनुहोस् हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म, बादलमा उहाँ देखा नपरुन्जेलसम्म हामी सबै संसार विश्वभरिको मण्डली परिवारसँग तपाईँ हुनुहोस्, आशिष दिनुहोस्, सबैलाई नदेख्नेलाई देख्ने गरिदिनुहोस्। बिन्ती पुकार येशू प्रभुको नाउँमा, आमेन।